नमस्कार, स्पोर्ट्स डायरीका साथमा म प्रकाश। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। आगामी मङ्सिर 21 गते दोस्रो चरणमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको उम्मेद्वार मनोनयन दर्ता आज हुँदैछ। मनोनयन दर्ताका लागि निर्वाचन आयोगले बिहान 10 देखि साँझ 5 बजेसम्मको समय छुट्याएको छ। मनोनयन दर्ताको समय सुरु भए पनि दलहरूले उम्मेद्वारको टुङ्गो लगाउन सकेका छैनन्। मुख्य सहितका दलहरू उम्मेद्वार टुङ्ग्याउन बिहानैबाट गृह कार्यमा जुटेका छन्। शीर्ष नेताहरू भने मनोनयन दर्ताका लागि आज जिल्ला जिल्ला जाँदैछन्। र AFC under 19 Asia cup football छनौट अन्तर्गत समूह चरणको दोस्रो खेलमा नेपालले आज बहराइनसँग प्रतिस्पर्धा गर्दैछ। पहिलो खेलमा आयोजक किर्गिस्तानसँग 2-0ले पराजित भएको नेपाललाई छनौट सम्भावना कायम राख्न आजको खेल जित्नै पर्ने दबाव छ। मुख्य समाचार हेडलाइन्सपछि स्पोर्ट्स डायरी अब विस्तारमा। नवलपरासीमा जारी तेस्रो राइनो गोल्ड कप फुटबलमा आज सरस्वती क्लब र बोइज युनियन क्लब बीच प्रतिस्पर्धा हुँदैछ। राजधानीका चिर प्रतिद्वन्द्वी क्लब बीचको प्रतिस्पर्धा कोलबुहा स्थित स्थानीय खेल मैदानमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा आयोजकलाई 5-1 गोल अन्तरले हराउँदै देशभक्त युवा क्लब प्रतियोगिताको अघिल्लो चरणमा प्रवेश गरेको छ। राष्ट्रिय लिग खेल्ने सहित 11 टोली सहभागी प्रतियोगिताको विजेताले 5,25,000 तथा उपविजेता टोलीले 2,50,000 रुपैयाँ प्राप्त गर्नेछन्। AFC under 19 Asia cup football छनौट अन्तर्गत समूह चरणको दोस्रो खेलमा नेपालले आज बहराइनसँग प्रतिस्पर्धा गर्दैछ। पहिलो खेलमा आयोजक किर्गिस्तानसँग 2-0ले पराजित भएको नेपाललाई छनौट सम्भावना कायम राख्न आजको खेल जित्नै पर्ने दबाव छ। जारी प्रतियोगितामा बहराइनले आज पहिलो खेल खेल्न लागेको हो। फिफा वरीयतामा नेपालभन्दा 51 स्थान माथि रहेको बहराइन विरुद्ध स्पष्ट जितको लक्ष्यसहित नेपाली टोली मैदान उत्रने प्रशिक्षक छिरिङ लोप्साङले बताउनुभयो। पहिलो खेलमा नेपाली टोलीले आफ्नो क्षमता अनुसारको प्रदर्शन गर्न नसकेको भन्दै प्रशिक्षक लोप्साङले आजको खेलमा सुधारिएको प्रदर्शन गर्ने दावी गर्नुभयो। प्रतिस्पर्धा किर्गिस्तानको बिश्केक स्थित अन्तर्राष्ट्रिय फुटबल स्टेडियममा नेपाली समयअनुसार साँझ 4:45 बजे सुरु हुनेछ। नेपालले तेस्रो खेलमा शनिबार युएई र चौथो खेलमा बुधबार ओमानसँग प्रतिस्पर्धा गर्नेछ। समूहको शीर्ष टोली उमेर समूहको एसिया कपका लागि छनौट हुनेछन्। त्यस्तै 11 समूहका दोस्रो स्थानमा रहने उत्कृष्ट 4 टोलीले पनि च्याम्पियनसिपमा स्थान बनाउनेछन्। ACC under 19 Asia cup क्रिकेटको तयारीमा रहेको नेपाली किशोर टोलीले अहिले बंगलादेशसँग अभ्यास खेल खेलिरहेको छ। पहिलो खेल ढाका स्थित बीकेएसपी मैदानमा सुरु भएको छ। खेलमा टस जितेको बंगलादेशले बलिङ रोजेपछि नेपाली किशोर टोली अहिले ब्याटिङ गरिरहेको छ। ताजा अवस्थामा नेपालले 16 ओभर खेल्दै 2 विकेटको क्षतिमा 57 रन बनाएको छ। ओपनर सन्दीप सुनार दोस्रो ओभरको तेस्रो बलमा काजी अनिकको बलमा व्यक्तिगत 1 रनमा बोल्ड भएका छन्। दोस्रो विकेटको रूपमा अनिल कुमार शाह व्यक्तिगत 18 रनमा काजीकै हातबाट क्याच आउट भए। क्रिजमा आसिफ शेख र कप्तान दिपेन्द्र सिंह ऐरी छन्। आसिफ 23 र ऐरी 12 रनमा खेलिरहेका छन्। घरेलु टोली सैफ हसनको कप्तानीमा मैदान उत्रिएको छ। नोभेम्बर 11 देखि 20 सम्म मलेसियामा हुने प्रतियोगिताको तयारीका लागि साताव्यापी अभ्यास खेल्न नेपाली टोली बंगलादेश भ्रमणमा निस्किएको हो। बंगलादेश भ्रमणका क्रममा नेपालले 3 म्याचको मैत्रीपूर्ण वानडे सिरिज खेल्नेछ। प्रतियोगितामा समूह एमा रहेको नेपालले बंगलादेश, भारत र आयोजक मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। समूहका शीर्ष 2 टोली प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गर्नेछन्। स्पोर्ट्स डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। म्यान्चेस्टर सिटी र टटनह्याम च्याम्पियन्स लिग फुटबलको अघिल्लो चरणमा प्रवेश गरेका छन्। गैराती नेपोलीलाई 4-2 गोल अन्तरले हराउँदै म्यान्चेस्टर सिटी ग्रुप एफको शीर्ष स्थानमा रहँदै नकआउट चरणमा प्रवेश गरेको हो। पहिलो हाफ 1-1 को बराबरीमा सकिए पनि दोस्रो हाफमा सिटीले 1 गोल खाँदै 3 गोल गरेको थियो। ग्रुप एच अन्तर्गत टटनह्यामले बलियो प्रतिद्वन्द्वी रियल मड्रिडलाई 3-1ले स्तब्ध पार्दै अन्तिम 16मा स्थान बनाएको हो। टटनह्यामको जितमा डेल अलीले 2 तथा क्रिस्टियन एरिक्सेनले 1 गोल गरे। रियलका क्रिस्टियानो रोनाल्डोले 80औं मिनटमा गोल गरे पनि टोलीको जितका लागि पर्याप्त भएन। अन्य खेलमा लिभरपुलले एनके मारिबोरलाई 3-0ले हराउँदै अघिल्लो चरण प्रवेशको सम्भावना बलियो बनाएको छ। सेभियाले स्पार्टक मस्कोलाई 2-1ले हराउँदा बोरुसिया डोर्टमन्डले एपोइल निकोसियालाई 1-1 को बराबरीमा रोकेको छ। गैराती मोनाको र बिसी कार्ड्सले पनि 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। न्युजिल्यान्ड विरुद्धको पहिलो टी20 क्रिकेटमा घरेलु टोली इन्डिया विजयी भएको छ। गैराती भ्रमणकारी टोलीलाई 53 रनको घरेलु टोलीमाथि 53 रनको शानदार जित निकाल्दै इन्डियाले न्युजिल्यान्डलाई पहिलो पटक टी20 म्याचमा पराजित गरेको हो। जितसँगै 3 म्याचको सिरिजमा घरेलु टोली 1-0ले अघि बढेको छ। 203 रनको चुनौती पछ्याएको किविज टोलीले निर्धारित ओभरमा 8 विकेट गुमाएर 149 रन मात्र बनाउन सक्यो। टम ल्याथमले 39 र केन विलियमसनले 28 रन बनाएको किविज इनिङ्समा अन्य ब्याट्सम्यानले उल्लेख्य प्रदर्शन गर्न सकेनन्। यसअघि दिल्ली स्थित फिरोज शाह कोटला अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा टस जितेको न्युजिल्यान्डले बलिङ रोजेपछि ब्याटिङ गरेको घरेलु टोलीले 3 विकेट गुमाई 202 रनको उच्च योगफल तयार पारेको थियो। ओपनर शिखर धवन र रोहित शर्माले विस्फोटक ब्याटिङ गर्दै समान 80-80 रन बनाएपछि इन्डियाले उच्च योगफल तयार पारेको हो। दुवैले पहिलो विकेटका लागि 158 रनको साझेदारी गरेका थिए। इन्डियाले 2020 क्रिकेट इतिहासमा बनाएको यो नै उच्च स्कोरको साझेदारी हो। कप्तान विराट कोहली 27 र महेन्द्र सिंह धोनी 7 रनमा अभिजित रहे। न्युजिल्यान्ड इन्डियासँग पराजित भएसँगै पाकिस्तान टी20 वरीयताको शीर्ष स्थानमा उक्लिएको छ। हवस् त यिनै प्रसङ्गसहित स्पोर्ट्स डायरी यही सकिन्छ। बिहान 11 बजे आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई म प्रकाश आज्ञा माग्छु। नमस्कार।